आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
एसडीएमजी अटोमोबाइल्स, यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Karnataka College Group of Institution, Bangalore व Siliguri.
Akhil Bharatiya Gorkha league कार्यकारी अध्यक्ष प्रताप खाती अनि सचिव एसपी शर्माले आज कालेबुङ स्थित दलीय कार्यालयमा पत्रकार सम्मेलन गरी भारतीय जनता पार्टीले 2024 अघि नै गोर्खाको समस्या समाधान गर्नुपर्ने कुरामा आशावादी रहेको बताएका छन्।
आउनुभयो पार्टीकै सरसल्लाह गर्नु, बात गर्नु र उहाँहरू यहाँ कालिम्पोङमा हुँदाखेरि चाहिँ वर्तमान राजनीतिक परिस्थिति जुन छ हाम्रो दार्जिलिङ, तराई र डुवर्सको, यो विषयमा अब जनतालाई जान्ने कौतूहलता छ। हिजो हाम्रो भाइहरूले दार्जिलिङमा त भन्नुभयो हो कि कालिम्पोङको अब सञ्चार माध्यमलाई यो जुन जर्नलिस्ट साथीहरूलाई उहाँहरू मार्फत हामी जनताकोमा जान माग्छौँ। त्यसकारण आज आएको बेला त्यही अवसर लिएर तपाईँहरूसँग बात गर्ने निधो गरेका हौँ। र विशेष तपाईँहरूलाई थाहा छ अहिले वर्तमान परिस्थितिमा हो कि यो परिस्थिति यस्तो भयो कि हामी जति जति गोर्खाल्यान्ड भन्छौँ, गोर्खाल्यान्डको हो कि त्यो घोडामा चढेर त्यति त्यति साथीहरू बङ्गालको नजिक गइरहेको छ। र तपाईँहरूलाई थाहा छ जति जति हामी बङ्गालको नजिक पुग्छौँ गोर्खाल्यान्डदेखि त्यति त्यति टाढो रहन्छौँ। र साथीहरूले जुन अब दुस्साहस गरे, गति छाडेरै आँट गरे बङ्गालसँग मिल्ने, बङ्गालको सरकारलाई सघाउने है, बङ्गालसँग मिलेर यहाँको मान्छेलाई फेरि गधा बनाउने, अब यसको हामी विरोध गर्छौँ। राजनैतिक नेतृत्व गर्नेहरूले जहिले पनि सिद्धान्तमा, नीतिमा, मागमा अडिग भएर गर्नुपर्छ। गति छाडा जस्तो हिजो दिल्लीपट्टि, आज कलकत्तापट्टि हो कि भोलि अब बङ्गोपसागरपट्टि पो जान्छ कि साथीहरू। र यो सबै देख्दाखेरि पढे लेखेको मान्छे, युवा जमातहरू, गोर्खाल्यान्ड चाहनेहरू हताश छन्। हामीलाई थाहा थियो विमल गुरुङको नेतृत्वमा विमल गुरुङले गोर्खाल्यान्ड माग्दैन भनेर। तर धेरै मान्छेको, बहुसङ्ख्यक मान्छेहरूको विमल गुरुङ मार्फतै छुट्टै राज्य हुन्छ भन्ने एउटा सोच थियो, विचार थियो। र आज विमल गुरुङले घुक्रो फुल्याई फुलाई 2021 को चुनावमा ममता ब्यानर्जीलाई जिताएर फेरि जुन बङ्गालको मुख्यमन्त्री भएको हेर्ने जुन अब चाहना छ विमल गुरुङको, जुन उनले आँट गरेर, हिम्मत गरेर, दुस्साहस गरे भन्ने हो कि अब त्यो चाहिँ अब एउटा सिद्धान्तवादी व्यक्तिहरू जस्तो हामी जस्तो व्यक्तिहरूको लागि चाहिँ हो कि गोर्खाल्यान्ड चाहनेहरूको लागि चाहिँ त्यो ठुलो वज्रघात हो। र यस्तो अवस्थामा हामी जनमानसलाई भन्न माग्छौँ।
आगामी 13 दिसम्बरको दिन सिलगढीको सुकुनामा हुने जनसभालाई लिएर आज विनय खेमा नारी मोर्चाद्वारा आह्वान गरिएको छ। उक्त जनसभा पहाडको राजनीति संस्कारको निम्ति हो भने बेरोजगार छोराछोरीको निम्ति, रोजगारको निम्ति अनि चियाबारीको पर्जापट्टाको निम्ति हो भनी नारी मोर्चा केन्द्रीय नेत्री सुषमा राईले बताएकी छन्।
पहाडभरिकै गोर्खे सन्तानप्रति गोर्खा जनमुक्ति नारी मोर्चाको पक्षबाट हार्दिक गोर्खे अभिनन्दन टक्राउँदै यहाँहरू सबैलाई आज हाम्रो प्रेस मिडियाको मार्फत गोर्खा जनमुक्ति नारी मोर्चा एउटा आह्वान लिएर आएका छौँ अघि। र त्यो आह्वान के भन्दाखेरि आगामी 13 डिसेम्बरमा जुन चाहिँ सुकुनामा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको पक्षबाट एउटा बृहत जनसभाको आयोजना गरिएको छ। उक्त जनसभामा चाहिँ हामी सम्पूर्ण नारी मोर्चाको पक्षबाट यहाँहरूलाई आह्वान गर्न चाहन्छौँ कि त्यो जनसभामा चाहिँ एउटा अबदेखि उपरान्त पहाडको राजनीति चाहिँ संस्कारी राजनीति भएर जाओस् भन्ने पक्षमा यहाँहरू उभिदिनको निम्ति यहाँहरूलाई हामी एकदमै आन्तरिक हृदयबाट आह्वान गर्न चाहन्छौँ।
बेकारी छोराहरू पढेर बसेको नानीहरूको रोजगारको पक्षमा युथहरूलाई पनि उक्त जनसभामा सहभागी भइदिन हामी आह्वान गर्न चाहन्छौँ। अनि कमानको जति पनि हामी आज पर्जापट्टा विहीन छौँ, कमान मात्र नभएर यस्तो थुप्रै थुप्रै जग्गाहरू छ लिज होल्ड ल्यान्डदेखिको लिएर है, यस्तो यस्तो पर्जापट्टा विहीन हामी जो पनि गोर्खा सन्तानहरू छौँ पर्जापट्टाको पक्षमा उक्त जनसभामा सहभागी भइदिन हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। गोर्खा जनमुक्ति नारी मोर्चाको पक्षबाट एउटा पार्टीको नारी मोर्चामा को पक्ष मात्रै नभएर, नारी मोर्चा मात्रै नभएर एउटा नारी र सिङ्गो आमा भएर पनि हामी तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ कि अबको राजनीति चाहिँ पहाडमा समृद्धिको निम्ति राजनीति राजनैतिक दलहरूले गरेर गएको हुनुपर्छ र समृद्धि, सुख, प्रगतिशील पहाडको पक्षमा चाहिँ सम्पूर्ण पहाडको दाजुभाइ, दिदीबहिनी, आमाहरू, छोराहरू जति पनि हुनुहुन्छ पहाडको बेटरमेन्टको निम्ति तपाईँहरू उक्त सभामा चाहिँ जनसभामा सहभागी भइदिनुहोस् भनेर हामी सम्पूर्ण नारी मोर्चाको पक्षबाट आह्वान लिएर आएका छौँ र यहाँहरूलाई फेरि पनि दोबारा दुई हात जोडेर अनुरोध गर्दै आह्वान गर्न चाहन्छौँ।
मिरिक बजारमा आज दिउँसो अचानक एउटा घरमा आगलागी भयो। राजेश जैरुको घरमा अचानक आगलागी हुँदा आगोको चपेटमा परेर घर नष्ट भएको बताइएको छ। फायर ब्रिगेडले मिरिक पुलिसको सहयोगमा आगो निभाउन सफल बनेको छ। प्राप्त जानकारी अनुसार घरको माथिल्लो तलामा अचानक आगो लागेपछि चौतर्फी काठै काठ भएकोले सर्वत्र आगो फैलिएको थियो। आगोको चपेटमा परेर सबै सम्पत्ति नष्ट भएको छ भने कुनै मानवीय नोक्सान भने नभएको बताइएको छ।
हामी खाना खाएर भर्खर दोकानमा बसिरहेको थियौँ। माथिल्लो तल दुई रुम छ, दुई रुममा मान्छे चाहिँ कोही पनि बस्दैन। माथि तलमा चाहिँ गेस्ट रुम दुईवटा बेड भएकोले कोही कोही बेला गेस्ट आउँदाखेरि गेस्टहरूलाई मात्रै राख्ने चलन छ हाम्रो। र आज हामी खाना खाएर भर्खर दोकानमा बसिरहेको थियौँ। त्यहाँको गुप्त स्विचको भाइले आएर, भाइ दाजु तपाईँको माथिल्लो तलको रुमबाट धुवा आउँदैछ भनेर जुत्ता हेर्नु भनेर दुईजना हेरेर जाँदा पाला खोलेर जाँदा पुरा आगो लागिसकेको थियो। त्यहाँ माथि हामीसँग बत्ती सत्ती पनि बाल्दिनँ, धुप पनि बाल्दिनँ, के पनि बाल्दिनँ। अब माथिल्लो घरको त्यो जतिको निर्माणको खर्च त त्यो गयो गयो होइन। त्यसबाहेक मेरो दिदी सिङ्गापुरमा काम गर्नुहुन्छ, उहाँको सामानहरू, गरगहनाहरू, लुगाफाटाहरू, के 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 थियो डकुमेन्ट्सहरू त्यो चाहिँ सबै स्वाहा भयो। हाम्रो पर्सनल डकुमेन्ट चाहिँ हामीसँगै तलै थियो र त्यो बचाउन सक्यौँ।
घरको जुन मालिक हुनुहुन्छ राजेश जैरू, उहाँ आफैले पनि एउटा इस्टिमेटेड हिसाबले अन्दाज गर्नुभयो। माथिल्लो तल्लामा जहाँ आगो लागेको थियो त्यहाँ उसको दिदीको सरसामानहरू थियो अरे, गरगहनाहरू यताउति के के थियो अरे। त्यसले गर्दाखेरि घर मोटामोटी 17 फिट बाई 25 फिटको एरियाको रहेछ। त्यहाँभित्र भएको जे जति पनि दुईवटा बेडको सरसामान लुगाफाटाहरू केही झिक्नु पाइएन, टोटली नै ड्यामेज भएर गयो। त्यो मेरो अन्दाजमा उहाँले नै भन्नुभयो कि मोटामोटी 15 लाखको छेउछाउ चाहिँ मेरो नोक्सान भयो भनेर चाहिँ भन्नुहुँदैछ। र अब हामीले पनि हेऱ्यौँ, दुईपट्टिबाट हामीले काम गरेर आगो यताउति स्प्रेड हुनु दिएनौँ। त्यही जुन जल्यो घर त्यही मात्रै चाहिँ नोक्सान भएर गयो।
दार्जिलिङमा हिल टीएमसीद्वारा आज किसान बिलको भारतीय जनता पार्टी सरकारको विरुद्ध विरोध प्रदर्शनी गरियो। दार्जिलिङ टीएमसी पार्टी कार्यालयबाट जिल्ला मेजिस्ट्रेट कार्यालयसम्म जुलुस अनि ज्ञापनपत्र जिल्ला मेजिस्ट्रेट कार्यालयमा चढाए भने आगामी 11 तारिकको दिन भारतीय जनता पार्टी सरकारको कुशासन अनि विभिन्न विषयलाई लिएर जनसभा गर्ने भएको जानकारी हिल टीएमसी प्रवक्ता एनबी खवासले दिएका छन्।
गरी आज र्याली चाहिँ यहाँ मात्रै होइन, हाम्रो दार्जिलिङको डिस्ट्रिक्ट हेडक्वार्टरमा छ, बिजनबारी ब्लकमा पनि छ, सुकियापोखरी ब्लकमा पनि छ, all across the state block अनि डिस्ट्रिक्ट हेडक्वार्टरमा आज यो विरोध प्रदर्शन हामीले गर्दैछौँ। यो गर्नुको मुख्य कारण चाहिँ के हो भने जुन प्रकारले किसान फार्म ल 2020 पास गरे, त्यो farm law totally anti farmer, कृषकको विरुद्ध त्यो छ र त्यसलाई फिर्ता लिनुपर्छ भनेर आज हामीले यो धरना प्रोटेस्ट गरेको, धरना गरेको। र हामी यहाँबाट एउटा मेमोरेन्डम चढाउँछौँ जिल्लापाललाई, ताकि जिल्लापालले उहाँले सम्बन्धित गभर्मेन्ट अफ इन्डियाको सम्बन्धित अथोरिटीमा त्यो पुर्याइदिएर हाम्रो आवाज त्यहाँसम्म पुर्याइदिनुहोस् कि दार्जिलिङ पहाड पनि यो किसान विरोधी जुन चाहिँ फार्म ल छ यसको विरोधमा छौँ भनेर। विशेष गरी यो फार्म ललाई हामीले हेर्दाखेरि के छ भने जुन प्रकारले मन्डी हुन्छ, राज्यको अन्डरमा मन्डीको एउटा कानुन छ। यो मन्डीमा अब नबेचेर कुनै कर्पोरेट हाउसलाई बेच्नुपर्ने, त्यहाँ मिनिमम सपोर्ट प्राइसको कुरा छैन। त्यहाँ मन्डीमा बेच्नु नबेचेर कुनै कर्पोरेट हाउसलाई बेच्नु पर्दाखेरि यहाँ के देख्दैछ भने देश, मैले बारम्बार भन्दैछु, देश बनियाको हाततिर जाँदैछ। एग्रिकल्चर मार्केटिङ पनि अब चाहिँ के हुँदैछ, प्राइभेटाइज हुँदैछ र यो बनियाको हाततिर जाँदैछ। भोलि सरकारले केही पनि बोल्न नसक्ने अवस्थामा पुग्दैछ, जनताले केही पनि बोल्न नसक्ने अवस्थामा पुग्दैछ। यो टोटली कृषक किसान विरुद्ध यो कानुन छ। यसले गर्दाखेरि यो किसान विरुद्ध कानुन चाँडैभन्दा चाँडै बीजेपी सरकारले, केन्द्र सरकारले यसलाई फिर्ता लिनुपर्छ भन्ने यो हाम्रो एउटा आवाज हो। अनि दोस्रो, जुन प्रकारले मूल्य वृद्धि भइरहेको छ, खाद्य सामग्रीको मूल्य वृद्धि भइरहेको छ, 10 रुपियाँमा पाउने आलु आज 70 रुपियाँ पुगिसक्यो, 10 रुपियाँ 20 रुपियाँमा पाउने टमाटर आज 50 रुपियाँ पुगिसक्यो, पेट्रोलको दाम बढेर आकाश छुइसक्यो। जबकि 2014मा इलेक्सन क्याम्पेनमा बीजेपीले यसो भनेका थिए, यदि 30 रुपियाँ लिटर पेट्रोल थाप्नु हो भने मोदीलाई भोट दिनुपर्छ भनेको थियो, अच्छा दिन आउँछ भनेको थियो। तर आज पेट्रोलको प्राइस बढेर 100 रुपियाँ पुग्न आँटिसक्यो। अच्छा दिन यही हो, राम्रो दिन यही हो भारतवासीको निम्ति। यसैले गर्दा यो जन आक्रोश हामी यहाँ देखाउँदैछौँ।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमा रङबुल धोत्रिया समष्टिले आज राष्ट्रिय राजमार्ग 55 मा रङबुल फाटकदेखि सिधा लाइनसम्म पार्टीको झण्डा ब्यानर लगाउँदै स्थानीय समस्याहरू उल्लेख गरेको पोस्टरिङ पनि गरेका छन्। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा केन्द्रीय सदस्य राजेश चौहान, समष्टि अध्यक्ष अमिर राई, युवा मोर्चा समष्टि संयोजक निरज लामा, समष्टि सदस्य लक्ष्मण ठकुरी आदिको नेतृत्वमा झण्डा लगाउने कार्यक्रम गरिएको हो। पार्टीको यस कार्यक्रममाथि बोल्दै केन्द्रीय सदस्य राजेश चौहानले गत 26 नोभेम्बरको दिन रङबुल धोत्रिया समष्टिको सभाले लिएको निर्णय अनुसार आजको कार्यक्रम भएको बताउँदै स्थानीय समस्याहरू रङबुल गोर्खा बस्तीको जमिनको समस्या, बन्द रहेको रङबुलको कृषि फार्म लगायत अन्य समस्यामाथि पोस्टरिङ पनि भएको जनाएका छन्। आजको कार्यक्रममा रङबुल इलाकाका सम्पूर्ण बुथ समितिका सदस्य सदस्यवर्गको पनि उपस्थिति रहेको बताइएको छ। मंगलबार राज्यको युथ डिपार्टमेन्टको स्पेसियल सेक्रेटरी अनि जोइन्ट सेक्रेटरीले मिरिकमा निर्माणाधीन तामाङ युथ हस्टेलको स्थलगत भ्रमण गर्दै निरीक्षण गरेका छन्। विभागीय मन्त्रीद्वारा निरीक्षणको लागि सचिवद्वयलाई पठाएकोले दुवै स्थलगत निरीक्षण गरेर प्रतिवेदन लिएर गए। त्यसमाथि तामाङ विकास बोर्ड चेयरम्यान सञ्जय मोक्तानले अधिक जानकारी दिँदै प्रतिवेदन मन्त्री कहाँ पुगेपछि दोस्रो बजेट पास हुने र सो बजेट प्राप्तपछि आगामी मार्च महिनाभित्रमा होस्टेल पूर्ण रूपमा तयार भइसक्ने बताएका छन्। तिनले तामाङ युथ होस्टेल तामाङ समुदायको एउटा एसेट हो, यसलाई संरक्षण र सम्वर्धन गर्न मिरिकका तामाङ समुदाय अघि आउनुपर्ने बताएका छन्।
स्पेसली हाम्रो यसमा चाहिँ प्रिन्सिपल सेक्रेटरी अनि स्पेसल सेक्रेटरी र हाम्रो के अरे जोइन्ट सेक्रेटरी आउनेवाला थियो, तर हाम्रो कतिपय कारणले गर्दा प्रिन्सिपल सेक्रेटरी चाहिँ आउनु सक्नु भएन है, वरुण कुमार रोय र तर हाम्रो के अरे स्पेसल सेक्रेटरी र जोइन्ट सेक्रेटरी चाहिँ आउनु भएको छ। र उहाँहरू चाहिँ आउनुको मुख्य कारण चाहिँ के हो भने हाम्रो यो जुन चाहिँ युथ होस्टेल चाहिँ धेरै काम कन्स्ट्रक्सन सुरु भइरहेको थियो, तर त्यसमा 50% पैसा हाम्रो पाइसकेको थियो र 50% पैसा चाहिँ हाम्रो पाएको छैन। र नपाउँदाखेरि चाहिँ हामी अस्ति कलकत्ता गएर हामी हाम्रो एमआइसी हाम्रो अरूप विश्वासज्यूसँग भेटघाट गरेपछि चाहिँ त उहाँले हामीलाई वचन दिनुभएको थियो कि त ठिकै छ, त्यसो भए म तिमीहरूलाई मेरो डिपार्टमेन्टल जुन चाहिँ के अरे सेक्रेटरीहरूलाई पठाएर चाहिँ तिमीहरूको जे जे जति पनि प्रब्लमहरू छ चाँडैभन्दा चाँडै हामी त्यसको सल्भ गरिदिन्छौँ भनेर भन्नुभएको थियो। र त्यही कारणले गर्दाखेरि चाहिँ उहाँले आज स्पेसल सेक्रेटरी र हाम्रो के अरे जोइन्ट सेक्रेटरीलाई पठाउनु भयो र उहाँले पनि सबै हेर्नुभयो है, र युथ होस्टेल सबै घुमेर टाकटुक तलदेखि ग्राउन्ड फ्लोरदेखिको लिएर टप फ्लोरसम्म उहाँले हेरिसकेपछि चाहिँ उहाँले त्यो हाम्रो जति पनि हामीले काम गरेको त्यसमा उहाँहरू खुसी छ र कतिपय हाम्रो जुन चाहिँ बजेटहरू हाम्रो जुन चाहिँ अड्केको थियो अब चाँडैभन्दा चाँडै हाम्रो उहाँले छोडिदिने।
गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष विमल गुरुङको गत 6 दिसम्बरमा आयोजना गरिएको जनसभालाई सफल बनाउन जाने सम्पूर्ण जनमानसमा रेलिङ कैजले समष्टिद्वारा आभार प्रकट गरेका छन्। आज एउटा समष्टि संयोजकद्वारा प्रेस विज्ञप्ति जारी गर्दै आभार प्रकट गरेका हुन् भने आउने दिनहरूमा अझै कार्यक्रमहरू सफलीभूत बनाउन आफूहरू लागि पर्ने संयोजकहरू क्रमशः निर्मल गुरुङ, सञ्जय छेत्री, अरुण प्रधान लगायत नारी मोर्चा केन्द्रीय सदस्य शशि डोमा भोटियाले बताएकी छन्।
जिटिए क्षेत्रमा 45वटा समष्टिहरू छ। 45वटा समष्टिहरूमध्येमा हाम्रो रेलिङ कैँजले समष्टिलाई संवेदनशील समष्टि भनेर सबैले सम्बोधन गर्छ, तर हामी त्यो संवेदनशील शब्दलाई हामी मान्दैनौँ। हामी रेलिङ कैँजले समष्टिमा सशक्त छौँ र सम्पूर्ण यहाँका सर्वसाधारण जनसाधारण जनमानसलाई हामी यो सन्देश दिन चाहन्छौँ कि विगतका राजनैतिक नेताहरूले जस्तो प्रकारको राजनीति यहाँ गरेको छ, दबाब नीति, परिवारवाद, पक्षवादीवाद, यसलाई हामी खतम गर्नको निम्ति हामी अग्रसर छौँ, हामी अघि आएका छौँ र कसै पनि बाटो घाटो नोकरी यस्ता सामान्य कुराहरूमा नपरिदिने, यस्ता जालहरूमा नफसिदिने हामी सोझै सन्देश दिन चाहन्छौँ र हामी परिवर्तनको राजनीति गर्न चाहन्छौँ। नयाँ सोच, नयाँ विचार होइन, नवीनीकरणको राजनीति गर्न चाहन्छौँ। हामी नयाँ प्रकारको राजनीति गर्न चाहन्छौँ र त्यो पुरानो सोच, त्यो पुरानो विचारलाई हामी पछाडेर त्यसलाई हामीले लत्याएर हामी नयाँ प्रकारले हामी राजनीति गर्न चाहन्छौँ। र विपक्षका साथीहरूलाई पनि म आज सोझै भन्न चाहन्छु, हामी तपाईँहरूको अगाडि तपाईँहरूको बाटोमा हामी पनि आउँदैनौँ र तपाईँहरू पनि हाम्रो बाटोमा कहिले पनि नआइदिने हामी सन्देश दिन चाहन्छौँ। यदि त्यस्तो भयो भने हामी पनि अब चाहिँ विमल दाजुको निर्देश मात्र पर्खेर बसेको छौँ, हामी पछि हट्नेवाला छैनौँ। र यो एउटा सन्देश सम्पूर्णलाई सन्देश दिँदै म सम्पूर्ण जनसाधारणलाई म भन्न चाहन्छु, तपाईँहरू निर्धक्क नडराइकन तपाईँहरू अब निक्लिनुहोस्। हामी तपाईँहरूको साथमा छौँ, तपाईँहरूलाई सुरक्षा दिन, तपाईँहरूलाई साथमा लिएर अगाडि बढ्न हामी लागि परेका छौँ।
र आज हामी रेलिङ कैँजले समष्टिका कोअर्डिनेटर 3 जना र हामी आज रेलिङमा एउटा प्रोग्राम राखेका थियौँ। र एउटा यसमा के छ मेन कुरो उद्देश्य के थियो भने हाम्रो जो अस्ति हाम्रो सिलगढीमा 6 तारिकको दिन विराट जनसभा थियो, यसमा हाम्रो रेलिङ कैँजले समष्टिबाट 45वटा गाडी हामीले लगेका थियौँ। एकदम हाम्रो सक्सेस राम्रो भएर गयो र यसमा हाम्रो शाखा प्रशाखाको भाइहरूले पनि एकदमै राम्रोसँगले उहाँहरूको ड्युटी निभाइदिनु भयो। उहाँहरूको कारणले गर्दा पनि हामीले मान्छेहरू बहुतै यहाँबाट हामी 45 गाडीवटा निस्केर हामी गयौँ। र अब हामी आउँदो दिनहरूमा अब कतिवटा हाम्रो प्रोग्रामहरू हुनुहुन्छ, त्यसमा हामी अझै 45बाट पनि हामी त्यसको 3 डबल 4 डबल हामी निकाल्नेछौँ। र यहाँ हाम्रो जनताहरूलाई एउटा भ्रमितमा पारेर दाजु आउनु हुँदैन, दाजु आउनु हुँदैन भनेर उहाँहरूले भन्नुभएको थियो। अहिले देख्नुभयो दाजु सिलगढीबाट 6 तारिकको प्रोग्राममा देख्नुभयो र जनतालाई पनि मान्छेलाई उकुस मुकुस भएर बसेको छ। अब जनताले पनि अब त्यसरी बस्ने छैन। र यति भन्दै हाम्रो यो अध्यक्ष महोदयलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र यति भन्दै मेरो सानो वक्तव्यलाई यहीँ समाप्त गर्न धन्यवाद।
हामी रेलिङ कैँजले समष्टि संयोजक म स्वयं सञ्जय छेत्री, अरुण प्रधान, हाम्रा साथी निर्मल गुरुङ है। आज हामीले एउटा सानो सभा यहाँ आयोजन गरिएको थियो। सभा समष्टि लेभलको थियो र यसमा उद्देश्य, सभाको उद्देश्य के थियो भने जो हामीले 6 तारिक जो अध्यक्षज्यूको महाजनसभालाई जो पनि हामीले महाजनसभामा हामी गइयो, त्यसमा हाम्रो संयोजक भाइहरूको, शाखा संयोजक भाइहरूको ठुलो योगदान रहेको थियो। उहाँहरूलाई धन्यवाद ज्ञापन गर्नु रहेको थियो यो सभाको उद्देश्य। र यसरी नै हामीले 6 तारिक देखाइदियौँ र हामीले गरेर गयौँ, हाम्रो शाखाको भाइहरूले गरेर गयो। 45-46वटा गाडी हामी यहाँबाट लामा लस्कर भएर अध्यक्षज्यूको महाजनसभामा उहाँ पुगेर हामीले सबै दाजुको कुरोहरू सुनेर आयौँ अध्यक्षज्यूको। र यसरी नै हाम्रो भाइहरूलाई पनि भन्न चाहन्छु म कि उहाँहरूको अथक प्रयास र अथक उनीहरूको परिश्रमले गर्दा हामीले त्यस्तो यो सफल बनाउन सक्यौँ। र आउँदो दिनहरूमा जति पनि कार्यक्रम हुन्छ यसरी नै हामीले 45देखि 90, 90देखि 200, 300 हामी गाडी यहाँबाट निकाल्न सक्ने रहेछौँ भन्ने हामीलाई आकलन आइसकेको छ।
र विशेष गरी हाम्रो जुन चाहिँ 6 तारिकको प्रोग्राम हाम्रो अध्यक्ष महोदय साथै हाम्रो विस्थापित भाइ बहिनीहरू र उहाँहरूलाई जुन स्वागतको निम्ति हामी त्यहाँ जुन त्यो महाजनसभामा हामी सिलगढी गएको थियौँ र त्यसमा हाम्रो रेलिङ कैजली समष्टिमा हाम्रो नारी मोर्चाहरू अहिले धेरै सक्रिय भएर गएको छ। लगभग हामी 5-6 गाडी गएको थियौँ नारी मोर्चाहरू र युवा मोर्चाहरू टाकटुक गरेर हाम्रो समष्टिबाट 45 गाडी चाहिँ गएको थियो र सबै यो हामीले जुन चाहिँ कार्यक्रम हाम्रो थियो त्यसमा हामीले सफल बनाउन हामी एकदमै सफल भयौँ र हाम्रो जति पनि हाम्रो विस्थापित भाइहरू, हाम्रो अध्यक्ष महोदय सबैलाई हामीले स्वागत गर्न पाएकोमा सम्पूर्ण हाम्रो रेलिङ कैजलीको जनता जनार्दनलाई चाहिँ मुरी मुरी धन्यवाद चढाउँदै मेरो सम्भाषण यहीँ अन्त गर्छु।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir steel, 3rd mile, Vega mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
SDMG Automobiles, a multi brand service center. Car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic colour बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क number 9609933000। SDMG Automobiles, BSF road, Salugara, Siliguri.
खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim subject अथवा COI, SC, ST, ओबिसीहरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc nursing, paramedical course, GNM diploma लगायत अन्य कोर्सहरूको निम्ति तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Karnataka College Group of Institution, Bangalore अनि सिलगढी। सम्पर्क नम्बर 9002530313।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
किसान समुदायले डाकेको भारत बन्दको प्रभाव सुके पोख्रेबुङ क्षेत्रमा आज देखिएन। सधैँझैँ बजारको व्यापारिक प्रतिष्ठानहरू खुल्लै रह्यो भने सवारी साधनहरू पनि कुदेको देखियो। सरकारी एवं गैर सरकारी कार्यालयको कामकाज पनि यथावत रूपमा चलेको देखिएको थियो। खरसाङ खण्ड अन्तर्गत रोहिणीको होटल व्यवसायी संगठनद्वारा मंगलबार यहाँको जगदम्बा मन्दिर परिसर लगायत मन्दिर जाने सडक आदि सरसफाई गर्ने कार्य सम्पन्न गरियो।
गाडीधुरा थाना प्रभारी तपन कुमार दासको विशेष सहयोग र उपस्थितिमा संगठनका 40 भन्दा अधिक सदस्यहरूले सम्पूर्ण मन्दिर परिसर सफाई गरे। यसबारे संगठनका सभापति पूर्णम तामाङले विगत धेरै महिनादेखि जीर्ण अनि दयनीय अवस्थामा रहेको रोहिणीको अति नै पुरानो अनि प्रख्यात जगदम्बा मन्दिरको परिसरलाई रोहिणी होटल व्यवसायी संगठनले सफा गर्ने निर्णय लिएर आज यो कार्य सम्पन्न गरेको बताएका छन्। तिनले मन्दिरसम्म पुग्ने सडकको अवस्था पनि अति नै जीर्ण रहेकोले यसको मर्मती पनि चाँडै गरिदिए मन्दिरमा आउने भक्तजनलाई धेरै सुविधा हुने बताउँदै सम्बन्धित विभागसँग संगठनको पक्षबाट सडक मर्मतीको निम्ति आग्रह पनि गरेका छन्।
खरसाङ अन्तर्गत पर्ने स्थानीय रोहिणी रोड होटल व्यवसाय समिति एवं गाडीधुरा आउटपोस्ट प्रमुख प्रभारी श्रीमान तपन कुमार दास साथै उहाँको सहयोगी प्रभारी साथीहरूको नेतृत्वमा साथै स्थानीय रोहिणी स्थित जगदम्बा मन्दिर एवं मन्दिर जाने रोडको सरसफाइ अभियान कार्यक्रम सुसम्पन्न गरियो। उक्त सफाइ अभियान कार्यक्रममा होटल समितिका सम्पूर्ण सदस्य साथै उच्च पदाधिकारीहरू उपस्थित रहेर कार्यक्रम सञ्चालन गरियो भने विशेष उक्त मन्दिर जाने सडकको अवस्था एकदमै दयनीय रहेको सम्पूर्ण रोहिणीवासी एवं मन्दिरमा पूजा अर्चना गर्न आउने भक्तजनलाई सर्वविदित भएको कुरा हो। साथै वर्षदेखि धेरै वर्ष अधिक वर्षदेखि रहेको यो जर्जर स्थितिले परिपूर्ण रोडलाई विभागीय पक्षलाई ध्यान आकर्षण गराउँदै यथाशीघ्र सडकको मर्मती कार्यलाई कार्यान्वयन गरिदिएमा हामी सम्पूर्ण रोहिणीवासी साथै रोहिणी होटल व्यवसायी समिति सदैव अपेक्षा साँच्दै आभारी रहनेछौँ भन्दै।
पोख्रेबुङ सार्वजनिक भवनमा भारतीय सेनाका निम्ति पञ्जीकरण गर्ने कार्य सम्पन्न गरियो। उक्त कार्य सरकारकै निर्देशअनुसार भएको थियो भने पञ्जीकरणका निम्ति पोख्रेबुङ नागरिक क्षेत्रका धेरै जवानहरूको पनि उपस्थिति रहेको थियो। कार्य गर्न भारतीय सेनाका अधिकारीहरू उपस्थित रहेका थिए। उक्त कार्यलाई सफल बनाउन पोख्रेबुङ नागरिक समष्टिका भूतपूर्व सैनिक संगठनले पनि साथ दिएको थियो। उक्त विषयमा थप जानकारी पोख्रेबुङ नागरिक भूतपूर्व सैनिक संगठनका सभापति प्रहलाद राई अनि सिनियर एक्जिक्युटिभ मेम्बर धीरज थापाले थप बताएका छन्।
म भूतपूर्व सैनिक सङ्गठन पोखरा नागरिक समष्टिको अध्यक्ष हो है। र यो आज अनलाइन जो भर्तीको जो हाम्रो रेजिस्ट्रेसन काम भइरहेछ, त्यो चाहिँ हाम्रो गोर्खाहरूलाई, गोर्खा हाम्रो नानीहरूलाई सुविस्ताको लागि हामीले यहाँ बन्दोबस्त गरेको। अनलाइन रेजिस्ट्रेसन हामीले माथि जिआरडीबाट मान्छेहरू हामीले आर्मीकोहरूलाई बोलाएर है हामीले यो कार्यक्रम गरेछौँ। यो चाहिँ खासमा अब हाम्रो नानीहरूको वेलफेयरको लागि हो है। हाम्रो नानीहरू नभड्कियोस्, हाम्रो नानीहरूको फ्युचर राम्रो होस् पछि भनेर हामीले हर साल हर भर्तीको समयभन्दा पहिला हामीले यो अनलाइन रेजिस्ट्रेसनको कार्यक्रम हामी यहाँ गर्छौँ है। अनि हाम्रो नानीहरूको फेरि के छ भने खास गरेर चाहिँ अब हाम्रो नानीहरूलाई यो अनलाइन रेजिस्ट्रेसनको बारेमा पनि थाहा छैन हो। यिनीहरू अब कता कता भड्किरहन्छ हो, यिनीहरूलाई के हो अनलाइनको बारेमा त्यो पनि थाहा छैन। र त्यसको लागि चाहिँ अब हामीले यहाँ यो कार्यक्रम हामीले गरेको र नानीहरूलाई धेरै सुविस्ता हुन्छ। हाम्रो नानीहरूलाई हामीले यहाँ इन्स्ट्रक्सन पनि दिन्छौँ के हुन्छ फौजमा भर्तीको बारेमा है, त्यसको बारेमा हामी बताउँछौँ र कतिवटा नजाने कुरोहरू हामीलाई सोध्छ, हामी त्यो तिनीहरूलाई गाइड गर्छौँ है। र त्यति नै हो खास।
गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिका महासचिव अमिर बस्नेतले पत्रकारहरूलाई सम्बोधन गर्दै परिवर्तित पहाडको भिजन सम्प्रेषण नै जनसभाको उद्देश्य हो भनी बताएका छन्। तिनले आगामी जनसभा विषयमा विस्तृत रूपमा जानकारी दिँदै कालेबुङ जिल्ला अन्तर्गतका 13वटा नै समष्टिका मानिसहरूलाई उक्त दिन व्यापक रूपमा उपस्थित भइदिने आह्वान गरेका छन्।
विशेष आगामी 13 दिसम्बरको दिन गोर्खा जनमुक्ति मोर्चा नयाँ सोच अनि नयाँ विचारद्वारा सुकनामा एउटा महाजनसभाको आयोजना गरिएको छ। यो कुराको जानकारी गराउन चाहन्छौँ। सँगसँगै कालिम्पोङको 13वटै समष्टिका समष्टिका सम्पूर्ण समष्टिवासीलाई हामी यो कुरा सबैलाई नै विदित गराउन चाहन्छौँ कि आगामी 13 तारिकको दिन चाहिँ हामी पहाडको एकतालाई प्रदर्शन गर्नेछौँ अनि कालिम्पोङको एकतालाई हामी त्यहाँ प्रदर्शन गर्नेछौँ र 13 तारिकको लागि सबैजना नै तयारी भएर बसिदिने यो एकदमै इम्पोर्टेन्ट एउटा मिटिङ हो है। यो पहाडको एकता देखाउने एउटा सभा हो। त्यसले गर्दाखेरि हामी सबैलाई नै आह्वान गर्छौँ कि तपाईँहरू सबैजना नै तल झरिदिनुपर्छ र तल हाम्रो जुन चाहिँ महाजनसभा हुन्छ त्यहाँनिर समावेश हुनुपर्छ। यो महाजनसभा गर्नुको एउटै मात्रै उद्देश्य चाहिँ के हो भने हामी पहाडमा परिवर्तन चाहन्छौँ अनि यो जनसभाको थिम पनि परिवर्तित पहाड हो है। पहाडमा हामी परिवर्तन चाहन्छौँ। परिवर्तन दुई खालके हुन्छ, एउटा भएकै कुरालाई विध्वंस गर्दा पनि परिवर्तन हो अनि विध्वंस भएको कुरालाई निर्माण गर्नु पनि परिवर्तन हो। नयाँ सोच अनि नयाँ विचारले चाहिँ निर्माणको परिवर्तनलाई हामी विश्वास गर्छौँ। हामी भत्किएको पहाडलाई बनाउन चाहन्छौँ, लथालिङ्ग भएको पहाडलाई सङ्घाल्न चाहन्छौँ, जात जातमा छुट्टिएको पहाडलाई सिङ्गो जाति बनाउन चाहन्छौँ। त्यसैले नै यो परिवर्तन चाहिँ निर्माणको परिवर्तन हो र सम्पूर्ण पहाडवासीलाई एकतामा बाँधिने र एकताको परिचय दिनको निम्ति अनि निर्माणको परिवर्तन पहाडमा सुरु भएको छ भन्ने सङ्केत दिनको लागि हामी सबैलाई नै यो सभामा समावेश भइदिने आग्रह गर्छौँ। अनि यो दिन अब अहिलेको परिस्थिति, राजनैतिक परिस्थितिमा है धेरैजनाले यो काउन्टर मिटिङ भनेर पनि भनिरहेको छ हैन, काउन्टर मिटिङ गर्दैछ पनि भनिरहेको छ। हामीलाई कसैसँग काउन्टरै गर्नु छैन, कसरी काउन्टर गर्नु? हारेर आएकाहरूसँग हामी काउन्टर गर्दैनौँ, कुनै उपलब्धिविहीन मानिसहरूसँग हामी कम्पिटिसन खेल्दैनौँ, उनीहरूसँग हामी कम्पिटै हुँदैनौँ, हामी उनीहरूसँग कम्पिटिसनै गर्न चाहँदैनौँ, किनभने जित्नेसँग पो कम्पिटिसन हुन्छ त।
मुख्यमन्त्रीका अतिरिक्त राजनैतिक सचिव पश्चिम जिल्ला मधुसूदन शर्माले आज यक्सम टासिडिङ टासिडिङ वरिष्ठ माध्यमिक विद्यालयमा निरीक्षण भ्रमण गर्दै विभिन्न विषयहरूको जायजा लिएका छन्। टासिडिङ वरिष्ठ माध्यमिक विद्यालय धेरै पुरानो विद्यालय हो अनि यस विद्यालयमा धेरै पूर्वाधार निर्माण गरिनुपर्ने विषयमा आज विद्यालय पक्षले सचिव शर्मालाई मागपत्र समेत चढाएका छन्। यहाँको प्रमुख मागहरूमा एडिटोरियम हल, विज्ञान लाइब्रेरी, अतिरिक्त विद्यालय भवन साथै अन्य धेरै आवश्यक र जरुरी मागहरू विद्यालय पक्षबाट राखिएको छ। विद्यालयको हालत गम्भीर रहेको कारण मुख्यमन्त्रीका अतिरिक्त सचिवले यस विद्यालयको आवश्यक मागहरू सोझै मुख्यमन्त्री समक्ष पुर्याउने वचन दिएका छन्। टासिडिङ विद्यालय विज्ञान विषयमा भएको कारण धेरै सामग्री अटाउने, विज्ञान लाइब्रेरी नभएकोले धेरै असुविधा भइरहेको साथै प्रकोष्ठहरू कम भएर विद्यार्थीहरूले भने जस्तो सुविधाबाट वञ्चित हुन परेको आज उक्त विद्यालयका शिक्षक टोलीले सचिव समक्ष जानकारी गराए। सचिव शर्माले पनि उक्त सबै समस्याको समाधान गराउने वचन दिँदै पूर्व सरकारको लापरवाही व्यवस्थाको फलस्वरूप अहिले विद्यालयमा यस्तो विभिन्न समस्या उत्पन्न भइरहेको बताएका छन्। वर्तमान सरकारको मूल कार्यक्रम नै शिक्षा र स्वास्थ्य क्षेत्रमा रहेको कारण अहिले प्रत्येक स्वास्थ्य केन्द्रलाई विकास गर्ने, विद्यालयलाई विकास गर्ने कार्यक्रम लिएको बताएका छन्। उनले टाँसिडिङ वरिष्ठ माध्यमिक विद्यालयमा प्राचार्य पनि चाँडै ल्याउने, यसको निम्ति विभागसँग सल्लाह गरेर आगामी जनवरी महिनासम्ममा विभागले यस्ता कतिपय प्राचार्य नभएका विद्यालयहरूमा प्राचार्य पठाउने बताएका छन्। उनले विद्यालय बाहेक यक्सम टाँसिडिङको सडक मार्ग निरीक्षण गर्दै यस समस्याहरू मुख्यमन्त्री समक्ष पुर्याउने बताएका छन्। उनले गेरेथाङ वरिष्ठ माध्यमिक विद्यालयको पनि विभिन्न समस्यालाई समाधान गराउने बताएका छन्। युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन कालेबुङले Reverend Father Solomon Subba, chairman Pahari minority विकास बोर्डलाई सम्मान जनाउँदै बधाईपत्र प्रदान गरेको छ। उहाँलाई विभिन्न सामाजिक कार्यप्रति कदर गर्दै डिभाइन थियोलोजिकल युनिभर्सिटी सिक्किमद्वारा डाक्टरको उपाधिले सम्मानित गरिए बापत अर्गनाइजेसनले आज कालेबुङको आपस होस्टलमा एउटा कार्यक्रमको आयोजना गरी सम्मान जनाउँदै बधाईपत्र प्रदान गरेको हो। उक्त विषयमा सचिव दीपक सलोमन राईले विस्तृत रूपमा जानकारी गराएका छन्।
United Christian Minority Organisation Kalimpong district ब्रान्चको general secretary र आज विशेष यो आपसको यो सभागृहमा यहाँनिर यो 8 तारिकको दिन यो हाम्रो रेभरेन्ड डाक्टर सोलोमन सुब्बाज्यूलाई यो बधाई पत्र हामीद्वारा हामीले उहाँलाई सम्मान गरिरहेका छौँ।
आउनुभएको त्यो बारे पनि।
विशेष गरेर यो गत 14 नोभेम्बरको दिन 2020 को दिन सिक्किमको डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटीले हाम्रो पहाडी माइनोरिटी डेभलपमेन्ट बोर्डका वर्तमान चेयरम्यान रेभरेन्ड फादर सोलोमन सुब्बाज्यू, उहाँ चाहिँ युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन केन्द्रीय समितिको सभापति हुनुहुन्छ। उहाँको काम देखेर, अर्थात् काम भन्नाले सामाजिक कामहरू देखेर चाहिँ सामाजिक उहाँले समाजप्रति गर्नुभएको उहाँको काम उहाँले गर्नुभएको जुन चाहिँ एउटा यो पेन्डेमिकको टाइममा मात्रै नभएर पहिलादेखि गर्नुभएको सामाजिक कामलाई देखेर चाहिँ त्यसको कदर गर्दै चाहिँ उहाँलाई अनरेरी डक्टरेटबाट चाहिँ उहाँलाई सम्मानित गरेको हो। र ज्ञात अलिकति गराउन चाहन्छु कि यो ओपन थियोलोजिकल युनिभर्सिटी सिक्किम नाम्चीले चाहिँ योभन्दा अगाडि चाहिँ तत्कालीन सिक्किमको मुख्यमन्त्री माननीय पवन कुमार चामलिङज्यूलाई पनि यो अनरेरी डक्टरेटबाट सम्मानित गरेको थियो र हाम्रो रेभरेन्ड फादर सोलोमन सुब्बा चाहिँ दोस्रो व्यक्ति हुनुहुन्छ।
कालेबुङ थाना स्थापना भएको पुरा 100 वर्ष पुगेको छ। यसै वर्ष नै 100 वर्ष पार गरेको अवसरमा जिल्ला पुलिसले स्वर्ण जयन्ती पालन गर्ने भएको छ। हाल चलिरहेको कोभिड महामारीलाई ध्यानमा राखेर आगामी 20 दिसम्बरदेखि 30 दिसम्बरसम्म आम जनता अनि विशेष गरी विद्यार्थी वर्गलाई लिएर विभिन्न अनलाइन प्रतियोगितात्मक कार्यक्रमहरू आयोजना गरिने भएको जिल्ला पुलिस अधीक्षक हरिकृष्ण पाई आइएएसले आज पत्रकार सम्मेलनद्वारा जानकारी दिएका छन्। उनले उक्त कार्यक्रममा सबैलाई सहभागी भइदिने अपिल पनि गरेका छन्।
तो इसको लेके काफ़ी दिन से हम लोग प्लान कर रहे थे कि कुछ प्रोग्राम करना है करके। अभी तो ऑलमोस्ट साल ख़त्म होने वाला है एंड इस साल ज़्यादातर कोरोना के वजह से हम लोग ज़्यादा कुछ कम्युनिटी पुलिसिंग इनिशिएटिव्स कर नहीं पाए थे। तो इस बार हम लोगों ने towards the end of the year we are planning a set of programs for the public। मतलब हम लोग थाना पब्लिक के लिए ही बनाया हुआ है, तो इसीलिए हम लोग भी चाहते हैं कि जब 100th anniversary celebrate होगा, इसमें not only police but also public के लिए भी थोड़ा सा प्रोग्राम्स हम लोगों ने आयोजन किया है। इसी को आज अनाउंस करने के लिए ये प्रेस ब्रीफ रखा हुआ है। तो पहले ये प्रोग्राम हम लोग बेसिकली रख रहे हैं दिसंबर 20 से लेके दिसंबर 30 तक, 20 दिसंबर से लेके 30 दिसंबर तक। तो हर एक दिन थोड़ा थोड़ा करके प्रोग्राम्स होगा। 10 दिन का टोटल हमारा ये सेंटेनरी सेलिब्रेशंस हम लोग ये प्लान किया है। उसमें 20th में पहले होगा ये एक parade with the display of different contingents, bands, including the different groups, schools, police, सबको मिलके एक छोटा सा display with a cycle rally। And इसमें भी हम लोग मतलब कोविड प्रोटोकॉल वगैरह फॉलो करके we will do it like बहुत ज़्यादा भीड़ नहीं करके, पार्टिसिपेशन हम लोग लिमिट करके, but at the same time audience who are the public, they are most welcome to see the program, क्योंकि मतलब हम लोग रोड में थोड़ा सा ऐसा स्ट्रक्चर ले लेंगे जहाँ मतलब थोड़ा सा जगह रहे। तो ये है फर्स्ट प्रोग्राम, इससे हमारा पूरा इसका उद्बोधन हो जाएगा। उसके बाद 21st, 23rd, 24th, 26th, 28th ऐसा ये सब डेट्स में हमारा पुलिस एंड पब्लिक, हम लोग different media groups and civil society का एक अच्छा सा टीम हम लोगों को मिला है, जिसका मतलब जिनका कालिम्पोंग का हिस्ट्री के बारे में एंड पुलिस के बारे में काफ़ी ज़्यादा नॉलेज है उनका। तो they will come to all of you asking different questions on Kalimpong and on police। तो इसके आप लोगों को मतलब जैसे सॉर्ट ऑफ स्पॉट क्विज, जैसे मतलब टाउन में कोई एक पॉइंट में वो लोग अपियर करेंगे and randomly they will ask questions to the public who are there, so that we will just give small incentives to for your knowledge। हमारा पुलिस के बारे में एंड हमारा कालिम्पोंग जिला के बारे में जो नॉलेज आप लोगों का है वो हम लोग प्रदर्शन करने का एक अवसर करके इसको यूज़ करना है। तो they will come on random dates to random places। वो आप लोगों के लिए एक सरप्राइज टाइप का प्लान किया है कि मतलब डिफरेंट डिफरेंट जगह में ये टीम आ जाएगा immediately and they will ask you questions।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।